लोकतन्त्र र गणतन्त्र यो दुवै शब्द एउटै हो। यो दुवै शब्दले जनताद्वारा जनताको निम्ति र जनता नै सर्वैसर्वा भन्ने नै हुन्छ। र यो मुलुकमा लोकतन्त्र गणतन्त्रको आवाज उठाउने पहिलो व्यक्ति हुनुहुन्छ महामानव डाक्टर गोपाल गुरुङज्यू। महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र र गणतन्त्रको लागि व्यक्तिगत रूपमा उहाँ नेपालको तत्कालीन भूतकालीन राजा महेन्द्रदेखि लिएर राजा वीरेन्द्र हुँदै उहाँले राजा ज्ञानेन्द्रलाई पत्ता साफ गराएर 2064 सालताका त्यति बेला ज्ञानेन्द्रलाई फालिसकेपछि संविधान सभामा गणतन्त्र घोषणा गरिएको थियो र गणतन्त्र र लोकतन्त्रको आवाज उठाउने यो मुलुकमा इतिहासमै हेर्ने हो भने पनि हाम्रो अगाडि महामानव डाक्टर गोपाल गुरुङज्यूको मात्रै दस्तावेज भेटिन्छ। अरू कुनै पनि नेता, अरू कुनै पनि व्यक्तिको दस्तावेज भेटिँदैन। यसकारण महामानव डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको त्यो आवाज, उहाँको त्यो कलमको निबबाट निस्किएको त्यो मसीबाट कोरिएको त्यो शब्द, एक एक शब्द लोकतन्त्र र गणतन्त्रको ढुकढुकी बोलिँदै आइरहेको थियो, आइरहेको छ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले जब यो मुलुकमा लागेको रोग उहाँले पत्ता लगाउनु भयो, उहाँले लागेको रोग के हो त भनेर पत्ता के लगाउनु भयो त भन्दा उहाँले नेपालको पूर्वी भेगदेखि लिएर पश्चिम भेगसम्म अध्ययन गर्दै गर्दा, भ्रमण गर्दै गर्दा उहाँले निष्कर्षमा के भेटाउनु भयो भन्दा यो मुलुकमा 80% त हामी मङ्गोलहरू छौँ, तर यो मुलुक केवल 20%ले मात्र हाँकेको छ। र त्यो मुलुकको, यो मुलुकको हाँक्ने, यो मुलुक शासन सत्ता, यो मुलुकको शासनको बागडोर केवल 20% हिन्दू आर्य र त्यसमा पनि रानीको गर्भबाट जन्म लिएको अथवा रानीको गर्भबाट जन्म लिनेले मात्र यो मुलुक हाँक्ने भएको हुँदा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो चिजको विरोध गर्नुभयो। र यसपछि लोकतन्त्र गणतन्त्र आउनुपर्छ मुलुकमा भनेर राजा महेन्द्रलाई भेटेर उहाँले सल्लाह दिनुभयो। महेन्द्रले मानेन, वीरेन्द्रले मानेन, वीरेन्द्रले त उहाँलाई जेल पनि जलान गरिदियो, तर पनि गोपाल गुरुङज्यू झुक्नु भएन, उहाँ निराश हुनु भएन, दुखी हुनु भएन। झन् उहाँले जेल हाल्ने बित्तिकै भद्रगोल जेलमा उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन नामक सङ्गठन जन्माउनुभयो। सङ्गठनको साझा घर जन्मिसकेपछि उहाँले साथीभाइहरू जोड्दै जानुभयो। कतिपय साथीभाइहरूले दुःख सहन नसकेर, दुःख गर्न नसकेर बेइमानी गरेर उहाँ धेरै साथीहरू पनि गए, तर इमान्दार साथीहरूले इतिहास कोर्दै गए, इतिहासमा नाम लेखाउँदै गए। र त्यसपछि बिस्तारै बिस्तारै महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यही दर्शन, भिजन, नीति नियमले नै राजा ज्ञानेन्द्र फ्याँकिन पुग्यो। र राजा ज्ञानेन्द्र फ्याँकिसकेपछि 2063 सालको अन्तरिम संविधान कोरिन पुग्यो र त्यही 2063 सालको अन्तरिम संविधानमा टेकेर 2064मा तपाईँको चुनाव भयो र पहिलो संविधान सभाको बैठकबाट गणतन्त्र घोषणा आजकै दिन भएको थियो। र त्यही पहिलो संविधान सभाको बैठकमा 2 वर्षभित्र हामी चाहिँ लोकतान्त्रिक संविधान दिन्छौँ भनेर त्यति बेलाका शासकवर्ग, आर्य शासक नेताहरूले बोलेका थिए। तर त्यही पहिलो संविधान सभाको 601 सभासदमा 26 जना चाहिँ बौद्धिक वर्गको विद्वानलाई चाहिँ राख्नुपर्ने थियो। तर आर्य शासकहरूले दुनियाँभरका आफ्ना आर्य दाजुभाइलाई त बौद्धिक वर्ग देखे, तर त्यही 26 जनामा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि राखिदिएको भए पहिलो संविधान सभामा उहाँ एक्लै 2 वर्ष होइन, महामानव डाक्टर गोपाल गुरुङज्यूले 2 महिनामै लोकतान्त्रिक संविधान कोरिदिनुहुन्थ्यो। तर नेपालको शासकवर्गहरूले राखेन।
डाक्टर गोपाल गुरुङज्यूलाई महामानव मानेन, नेता नै ठानेन। त्यति बेला जनताले त झन् चिन्ने कुरै भएन। त्यसपछि 2 वर्ष होइन, उनीहरूले चाहिँ संविधान, लोकतान्त्रिक संविधान बनाउन नसकिसकेपछि 69 सालमा दोस्रो संविधान सभाको चुनाव गराउँछ र दोस्रो संविधान सभाको चुनावपछि पनि उनीहरूले चाहिँ आल्दै टाल्दै टाल्दै गरेर अहिले तपाईँको तत्कालीन संविधान 2072 असोज महिनामा उनीहरूले लोकतान्त्रिक संविधान उनीहरूले जारी गर्छ र हिजोसम्म 2047 सालको संविधानले केन्द्रीकृत शासन प्रणाली मात्र राख्थ्यो भने 2072 सालको संविधानले अनि मुलुकको 3 तहको व्यवस्थापिका निर्माण गर्यो। केन्द्रीय कार्यसभा, त्यस्तै गरी तपाईँको सङ्घीय प्रान्तीय सभा, त्यस्तै गरी तपाईँको स्थानीय सभा गरेर लोकतान्त्रिक संविधानले चाहिँ यसरी व्यवस्था गर्यो, जुन व्यवस्थाको परिकल्पना महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको थियो, यो मुलुकको पहिलो लोकतान्त्रिक नेता। र अझै पनि मुलुकमा लोकतान्त्रिक संविधान आउँदै गर्दाखेरि यो मुलुकमा अझै पनि लोकतन्त्रलाई प्रतिनिधित्व गर्ने कुनै पनि राष्ट्रिय चिन्ह तपाईँ हाम्रो अगाडि छैन। अझै पनि नेपालको राष्ट्रिय झन्डा भन्दै गर्दा यो दुई चुच्चे झन्डालाई देखाउँदै गर्दा यो दुई चुच्चे झन्डाले अझै पनि राजतन्त्र र हिन्दू धर्मलाई मात्र प्रतिनिधित्व गर्ने भएकोले यो राष्ट्रिय झन्डाले यो मुलुकको लोकतन्त्रको, लोकतान्त्रिक मुलुकको प्रतिनिधित्व गर्दैन र लोकतन्त्रको प्रतिनिधित्व नगरिसकेपछि यो देशको सिङ्गो बहुसङ्ख्यक 80% मूलवासी मङ्गोलहरूको प्रतिनिधित्व नेपालको तत्कालीन अहिले राष्ट्रिय झन्डा, जसलाई दुई चुच्चे झन्डा पनि भन्छ, यो झन्डाले चाहिँ नेपालमा केवल राजतन्त्रको झल्को दिन्छ, केवल हिन्दूको मात्र झल्को दिन्छ। र यो झन्डा भनेको पशुपतिनाथको मन्दिरमा फहराइएको थियो। त्योभन्दा अगाडि भारतको हिन्दूहरूको अन्तिम राजा पृथ्वीराज चौहानले चाहिँ यो झन्डा हिन्दूहरूको प्रतीक हो भनेर पृथ्वीराज चौहानले पनि यही झन्डालाई चाहिँ मानेको थियो र त्यही झन्डालाई नेपालका 20% शासक वर्गहरूले अझै पनि राष्ट्रिय झन्डा भन्दै गर्दा लोकतन्त्रको मजाक उडाएको, खिल्ली उडाएको तपाईँ हामीले महसुस गर्न पाएका छौँ। त्यसै गरी राष्ट्रिय जनावर पनि हिन्दूहरूको आमा भनेर सम्बोधन गरिने गाईलाई अझै पनि राष्ट्रिय जनावर बनाइएको छ। यदि राष्ट्रिय जनावर बनाउनै छ भने पनि कुनै पनि धर्मलाई हानि नोक्सानी नगरिकन नेपालमै लोपोन्मुख जनावर र महत्त्वपूर्ण जनावर कि त कस्तुरी मृग नभए संसारमै नपाइने, नेपालमै मात्र पाइने एक सिँगे गैडा जुन भए पनि राष्ट्रिय जनावर चाहिँ गाई चाहिँ बन्नु हुँदैन। किन त भन्दाखेरि त्यसले केवल हिन्दूको मात्र झल्को देखाउँछ, लोकतान्त्रिक मुलुकको होइन। त्यस्तै पूर्ववक्ता मित्रले पनि भनिसक्नु भएको छ, यो अहिले मान्दै गर्दै आएको यो राज्य सत्ताले विक्रम सम्वत क्यालेन्डर पनि यो केवल हिन्दूको मात्र क्यालेन्डर हो। यो भारतको विक्रम आदित्य, राजा विक्रम आदित्यको नाममा सुरु गरिएको यो क्यालेन्डर हो। यस कारणले गर्दाखेरि हिन्दू विक्रम आदित्यको नाममा मान्दै आएको यो नेपालले विक्रम सम्वत क्यालेन्डर यो पनि खारेज गरेर कि त नेपाल सम्वत हुनुपर्छ, कि त तपाईँको बुद्ध सम्वत हुनुपर्छ, कि त संसारले मान्दै आइरहेको सन क्यालेन्डर हुनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले लेख्दै बोल्दै आइरहेको अहिले परिस्थिति छ। यसकारण लोकतन्त्र मुलुक भइसकेपछि सबै चिज नयाँ हुनुपर्छ। यसकारण लोकतान्त्रिक संविधान बन्दै गर्दाखेरि मुलुकमा सबै चिज लोकतन्त्रलाई प्रतिनिधित्व गर्ने, लोकतन्त्रलाई झल्काउने, गणतन्त्रलाई झल्काउने प्रतीक हुनुपर्ने ठाउँमा अझै पनि नेपाल लोकतन्त्र मुलुक भन्दै गर्दा अझै पनि शुद्ध लोकतन्त्र छैन। अझै पनि केवल एकतन्त्र, उही राजतन्त्र र हिन्दू धर्मलाई मात्र केवल प्रोत्साहन र उसैको प्रतिनिधित्व भएको हुँदा तपाईँ हामी 80% मूलवासी मङ्गोलहरू जो धर्म निरपेक्ष छौँ, जो बुद्धलाई मान्ने छौँ, जो बोनलाई मान्ने छौँ, जो विभिन्न धर्ममा होला, कोही क्रिस्चियन होला, कोही मुस्लिम होला, कोही विभिन्न धर्ममा राख्ने होला, तर अझै पनि यो मुलुकले केवल एकल धर्म र एकल जातिलाई मात्र प्रतिनिधित्व गर्ने भएको हुँदा मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेको चुनावमा पनि नारा लगाएको छ, खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष र खाँटी प्रान्तीयता, यानि कि कुनै पनि एक धर्मलाई महत्त्व नदिइकन सबै धर्मलाई बराबरीसँग चाहिँ इज्जत मर्यादाका साथ गणतन्त्रमा, लोकतन्त्रमा राखिनुपर्छ। यसकारण धर्मनिरपेक्ष भनेको छ, खाँटी धर्मनिरपेक्ष। त्यसै गरी हरेक समुदाय, हरेक सम्प्रदायले आफ्नो आफ्नो क्षमता अनुसार यो मुलुकलाई हाँक्न पाउने, बागडोर सम्हाल्न पाउने हैसियत र ल्याकत रहेको हुन्छ। यसकारण उनीहरूलाई पनि पूर्ण अधिकार छ भनेर लोकतन्त्र, त्यो पनि खाँटी लोकतन्त्र भनेको छ। त्यसै गरी प्रान्तीयमा पनि यो मुलुकमा अझै पनि प्रान्तीय शासनमा पूर्ण अधिकार आएको छैन। जुन पाउनुपर्ने हो प्रान्तले, त्यो अधिकार पाइरहेको छैन र प्रान्त पनि एउटा केन्द्रको सरह शासन गर्ने एउटा व्यवस्था भएको हुँदा कहीँ न कहीँ असली खाँटी प्रान्तीयता छैन। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यो मुलुकमा असली लोकतन्त्र, गणतन्त्र, असली धर्मनिरपेक्ष लागू गर्न सक्छ। यसकारण हामी यही माग लिएर जनताको माझ गइरहेका छौँ र जान्छौँ पनि। र विशेष गरी 19औँ गणतन्त्र दिवसको आज अवसरमा तपाईँ हामी सम्पूर्ण जुटेका छौँ। यस महत्त्वपूर्ण चाडमा हामी सबै हर्षोल्लासका साथ यसलाई चाहिँ मनाउनुपर्छ।